हामी कान्छीको कलाकार सहित तपाईहरुलाई धन्यवाद दिन र तपाईहरुको न्यानो मायालाई, तपाईहरुले जुन देखाइदिनु भएको मायालाई धन्यवाद दिनको लागि कान्छीको युनिट यहाँ गोपीकृष्णको प्राङ्गणमा आइसकेको छ। र अब हामी केही समयपछि श्वेताजी, दयाहाङ राई र हाम्रो प्रज्वल सुजल अधिकारी, निर्देशक आकाश अधिकारीलाई तपाईहरु समक्ष भेटाउनेछौँ र केही छिन प्रतीक्षा गर्नुहोला। निर्देशक र कलाकार आइसक्नु भएको छ, श्वेताजी आउँदै हुनुहुन्छ र म उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईहरुलाई धन्यवाद दिनको लागि श्वेताजी आइसक्नु भएको छ। नायक तथा निर्देशक, चलचित्रका निर्देशक आकाश अधिकारी पनि आइसक्नु भएको छ र हाम्रो प्रज्वल जी पनि आइसक्नु भएको छ। कान्छीलाई कान्छीभित्र माया गर्ने र अर्को तपाईहरुलाई मनपर्ने दयाहाङ राई उहाँ पनि आइसक्नु भएको छ। यो तपाईहरुलाई thank you भन्न आएका छौँ र कान्छीलाई जुन किसिमको प्रतिक्रिया मिलेको छ हिजोबाट मात्रै चलचित्र चलेको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब बिस्तारै यो माइक म यहाँ उपस्थित हुनुभएका कलाकारहरूलाई दिनेछु र उहाँले तपाईहरुलाई सम्बोधन गर्नुहुनेछ। Thank you so much. म यो माइक सबभन्दा पहिला आकाश सरलाई दिन चाहन्छु। हाम्रो सिनेमाको क्याप्टेन, तपाईँहरूले उहाँको थुप्रै सिनेमाहरू हेरिसक्नु भएको छ, कोहिनूर, त्योभन्दा अगाडि थुप्रै।
धन्यवाद बाबुरामजी। सम्पूर्ण दर्शकलाई एकचोटि म आग्रह गर्छु, मेरो तर्फबाट श्वेता खड्का, दयाहाङ राई, प्रज्वलको तर्फबाट जय कान्छी भनिदिनु होला। जय कान्छी। Thank you so much. जुन हामीले आशा लिएर, तपाईँहरू सबलाई थाहा छ, लामो समयको ग्यापपछि श्वेता खड्का नायिका फेरि सिनेमा क्षेत्रमा आएकी छन्। यो माया, यो जति पनि तपाईँहरूको माया देखेपछि मलाई लाग्छ उनले बाचा गर्छिन् आजबाट फिल्म इन्डस्ट्री छोड्दिन भनेर। भन त।
100% म तपाईँहरूको मायाबाट टाढा जाँदिनँ। I love you.
त्यस कारणले जुन आशा लिएर हामीहरूले सिनेमा मेकिङ श्वेता, दयाहाङ राई, प्रज्वल हामी बिचमा फेरि पनि लिएर आउनेछौँ। Thank you so much, thank you so much.
हामी बिच यहाँ अत्यन्त हाम्रो लोकप्रिय नेपाली चलचित्रलाई एकपछि अर्को नेपाली चलचित्रको वितरण र निर्माण गर्ने हाम्रो गोपाल कायस्थ पनि हुनुहुन्छ। उहाँको लागि पनि जोरदार ताली, हिरोभन्दा कम हुन्न हाम्रो गोपाल दाई। र थुप्रै हिट सिनेमा चाहिँ प्रदर्शन गराउने व्यवस्थापन गर्नुहुन्छ। र अब म यो माइक हाम्रो प्रज्वल सुजल गिरी
ल अनि एकदमै खुसी लाग्यो हजुरहरूले यति माया गर्नुभयो हाम्रो फिल्मलाई होइन, हाम्रो चलचित्रलाई, श्वेताजीलाई यसरी नै माया गरिराख्नु। र यति भन्दै म यो माइक श्वेताजीलाई दिन चाहन्छु।
सबैमा नमस्ते। तपाईहरुलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ यसरी हेरिरहनु भएको छ बाहिर, सिनेमा घरभन्दा बाहिर, र सिनेमा घरभित्र पुगिसकेपछि अथवा कतिपयले हेरिसक्नु भएको होला, नहेर्नुहुनेले हेरिदिनु होला, हेर्नु भएकोले भनिदिनु होला त कान्छी सिनेमा कस्तो लाग्यो भनिदिनुहोस् फर्स्ट पक्का। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, एकदमै धेरै धेरै धन्यवाद। तपाईँ सम्पूर्ण दर्शकहरूको कारण आज हामी यहाँसम्म छौँ, आजको दिनसम्म छौँ। तपाईँ हाम्रो सम्बन्ध सधैँ रहिरहोस् भन्नका लागि हामीले गरेका कामहरू तपाईँहरूले पक्कै पनि हेरिदिनु होला र सही प्रतिक्रिया दिनुहोला, ताकि तपाईँ हाम्रो सम्बन्ध सधैँ रहिरहोस्। धेरै धेरै धन्यवाद।
धेरै कलाकारहरूको कुरा सुनिसक्नुभयो। तपाईँहरू केही मायाको कारणले उहाँ स्टार हुनुहुन्छ। तपाईँहरूले सिनेमा हेर्न छोड्नुभयो भने हाम्रो उद्योग पनि रहँदैन र कोही पनि स्टार पनि रहँदैन। आज श्वेताजी जहाँ हुनुहुन्छ त्यो तपाईँको कारणले हुनुहुन्छ, तपाईँहरूको मायाले हुनुहुन्छ। उहाँले सिनेमा खेल्न छोडिसक्नु भएको थियो, तर धेरै तपाईँहरूकै मायाले गर्दा उहाँले फेरि सिनेमा लिएर आउनु भएको छ। श्वेताजीलाई धेरै कुरा सोध्न मन छ होला र सबैको एक एकवटा कुरा त भनिसक्न पाउनुहुन्न होला, तर एकमुष्टमा तपाईँहरूलाई श्वेताजीले केही भन्नुहुनेछ र कान्छीको बारेमा केही भन्नुहुनेछ। यो माइक म यो चलचित्रको निर्मात्री र अभिनेत्री श्वेता खड्का, जो अत्यन्त लोकप्रिय समाजसेवी पनि हुनुहुन्छ, तपाईँहरूको लागि समाजसेवा पनि गर्नुहुन्छ। तपाईँहरूको मायाले बनेको यो श्वेता खड्काबाट केही शब्दहरू सुन्नुहोस्।
नमस्ते। यो जिउ दाउमा लाउने मैले तिमीलाई मात्र हो, सधैँ भेट्न आउने मैले तिमीलाई मात्र हो, आउँदा जाँदा नजर या चरी चट्ट परी सुन्नुभएको छ। चरी चट्ट परेर हाम्रो कान्छी टिम यहाँ गोपीकृष्णमा छु। यहाँहरूको माया आशीर्वाद दिनको लागि म प्रत्यक्ष रूपमा आएको छु। हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई मुभी कस्तो लाग्यो सबैजनाले भनिदिनुहोस् त, कस्तो छ मुभी? ए दामी दाइ दामी दामी। Thank you so much. यो माया लिन धेरै दुःख गरेको थिएँ, कैयौँ दिन नसुतिकन हार्डवर्क गरेँ, कैयौँ दिन भोकै बसेँ, तर पनि यहाँहरूको मायाबाट टाढा जान सकिनँ र यो साथ लिन फेरि पनि म जन्मेर आएको छु। यहाँहरूको मायाले गर्दा फेरि जन्मेको छु। मलाई यस्तै गरी माया दिनुहोला। हाम्रो कान्छीको इन्टायर टिमलाई फेरि फेरि पनि यहाँहरूसँग भेट्न आउँछु। हामीलाई उहाँ माथिबाट हेरिराख्नु भएको छ मेरो बाबा बसन्त श्रेष्ठ, जसले हामीलाई नचाउनु भएको थियो। अनि त्यो यतापट्टि बस्ने ग्रे कलरको कोट लाउने प्रड्युसर हुनुहुन्छ कान्छीको। अनि हाम्रो रबिन भाइ कहाँ छ अर्को को प्रड्युसर, ऊ यहाँ रेड लाउने यङ प्रड्युसरले बनाउनु भएको मुभी हो कान्छी मेरो भाइहरूले। Thank you so much यहाँहरूलाई फेरि पनि thank you very much. नमस्ते। मुभी हेरेर इन्जोय गर्नुहोला। Thank you.
Thank you.
मन पराउने गीत सङ्गीत र कथालाई कान्छीले बुनेको छ र सबैले हात उठाइदिनु होला एकचोटि प्लिज। सबैले कान्छीलाई माया गर्ने, कान्छीलाई माया गर्ने सबैले हात उठाइदिनु होला। यो तपाईँहरूको समर्थन हुनेछ। Thank you so much, thank you so much.
Hello, Dayahang sir, लास्टमा।